ओ यिनको नन्द आमाजु रोन नजाइन यसो हो त 9 वर्षको बिहे गरेर गर्दो रोन नजाइन डोलामा डोलामा हालेर त्यस्तो बिहे गरिदिन्थ्यो।
आमा कति वर्षको उमेरमा विवाह गर्नुभएको नि?
बिहा मेरो नगर 13 वर्षमा।
13 वर्ष।
हजुर,
हे तेरी, 13 वर्षको उमेर।
13 वर्षको उमेरमा मागेर ल्याएका हुन्।
ए मागेर ल्याएका हुन्?
मागेर अचाल पो हेलो गरे गरे तातो हेलो गरे, त्यहाँबाट आउँछन् ल्याउँछन्। मेरो बुहारीलाई रुवाएर ल्याएको मागेर त्यो गरे सब।
ए आजभोलि हेलो हेलो गर्छन्।
अदाल त यसो हेलो हेलो भनेका त हेलोबाट बे गरे कुरा गरे, आइमाईले गरे, छोरा मान्छे बल बल कुरा गरे, त्यहाँबाट गर्ने सानो त ए ए ए ए ए ए
भयो आमा। आमाले नचिनेको मान्छेलाई त गाली गर्नुहुन्छ पनि भन्नुहुन्थ्यो। उहाँको बुवा, उहाँको जुन आमाको बुहारी पर्नेले भन्नुभएको थियो र हामी आएका छौँ। आमाले घाँस काट्दै हुनुहुँदो रहेछ, कति टाठी हुनुहुँदो रहेछ है। आमाले कानले पनि सुन्नुहुन्न भन्ने कुरा थाहा थियो, कानले पनि सुन्नुहुन्न भन्नुभएको थियो।
खडा हुनुहुन्छ आमा त।
आमाकोमा त आइयो। नमस्ते आमा,
नमस्कार आमा,
यस्तो
नमस्ते आमा, नमस्ते।
सन्चै हुनुहुन्छ कर?
कहाँ कहाँ हिँड्नु छ मैले चिनेन।
सन्चै हुनुहुन्छ? चिन्दैन है, हामी त तमगासतिरबाट आएको आमा।
तमास अरू कहाँ हिँड्नु छ त?
हजुर, हामी यत्तिकै घुम्दै आएको।
हजुर,
हाम्रो हजुरआमा कति बुढी हुनुहुन्छ, कति टाठी हुनुहुन्छ, जानु न त्यहाँ भन्नुभयो, यसो गफ गरौँ भनेर के आमासँग।
अरू यस्तो यो काममा हिँड्न छ त तमासबाट।
ओ हजुर,
ए कता कता बुढाबुढी छन् भनेदेखि खोजेर हिँडेको के हो?
आमा हजुर जस्तै बुढाबुढीसँग बोल्न मन लाग्छ कि।
मलाई फोटो खिचेर न के मिल्छ?
के चाहियो हजुरलाई?
हजुर,
हजुरलाई के चाहियो? यस्तो कानाभरि गहना लाउनु आउँछ
कानाभरि लाछु यति पनि केन्न छुन्नाम त। कहाँ छ अन्त गहना मेरो?
नाकमा
यो यत्रो पनि गन्छन्,
गहना होइन त।
यता खरे गन्छ। ओह, उहाँ लाउनु आछ कानमा छोरा मान्छेले नि।
एउटा मात्रै यता त।
आमा हजुरको नाम के नि?
हजुर,
हजुरको नाम के हो नि?
कानले सुन्दिनँ ग मैले त, त्यही भएर अब बस्न घुँडाले हुन्न।
बसौँ बसौँ आमा, ल यता बसौँ, ऊ त्यहाँ बसौँ ल। हजुरको नाम के हो नि आमा?
नाम गङ्गी।
गङ्गी के
हजुर, गङ्गी राणा।
राणा हो?
हजुर,
ए कति वर्ष कि हुन?
82 वर्ष, अब 83 लाग्छु।
84 गर्नु कि नै?
गर्दिनँ, के पुँजीले गर्ने हो?
अचम्मै छ।
उपति न पापति के पुँजीले गर्ने हो?
छैन र उपति?
हजुर, छोरा हो हेन भए खोलातिर लए।
उपति छैन र आमाको? ए अँ,
एउटा छोरा विदेश छ, त्यो छुट्यो छोरा, कान्छो छोरा विदेश छ। त्यो बुहारीलाई कहिले या हड्डी अड्किएर उहाँ बरबास लगाएर अपरेसन गरेर निकाल्ने, कहिले के कहिले के, 3-4 चोटि गएछ। त्यो घाँस काट्ने अर्कै छन्, गोर्खा गर्ने अर्कै, सबै त्यो बुहारी त्यहीँ छ। के गर्ने हो, त्यस्तै छ। म यस्तै छु। के हेरौँ, छोरा गए
यता हेर्नु न आमा, छोरा गए। कति भन, कति भाइ छोरा थिए नि आमा?
गयो ठ्याक्कै। हजुर,
कति भाइ छोरा थिए?
कति वर्ष हुनुभयो?
कति भाइ छोरा थिए हजुरका?
के जात?
कति भाइ छोरा थिए हजुरका?
दुई भाइ, कान्छो छोरा तल बुहारी सिम कान्छी बुहारी।
हजुर
जेठो छोरासित थिएँ, जेठो छोरा गयो परारी हो। कान्छो नाति 2 वर्ष भएर टिना कुचे ठुई कुचे थिन रो गएको। अहिले कान्छो नाति त 22 वर्ष भयो।
22 वर्ष।
22 वर्ष त भयो गरे
मेरा बाब कान्छा नातिसित बस्नु भएको छ?
नाति। अब त्यस्तो भएको छ त्यो नाति कुनै आहन दाईसित, आहन दाई त माथि जेठबाको छोरासित गएको काठमाडौँ अस्ति उरा के हेर्न जान्छस् भने काम सिक्न जाने हो भन्थ्यो।
ए ए अँ,
त्यही नातिले त्यही
यहाँ के गर्न आउनु भएको छ नि आमा बारीमा?
मेरो के उपति छ र के उब्जाल्यो वृद्ध भत्ता नि दिन्न मलाई त।
आमा ए दिन्नन् वृद्ध भत्ता? किन हो आमा? हजुरको श्रीमानले के गर्नुहुन्थ्यो र?
हजुर
हजुरको श्रीमानले के गर्नुहुन्थ्यो र?
श्रीमान कहाँ थियो र?
के गर्नुहुन्थ्यो?
श्रीमान त उहाँ
लाउरे हुनुहुन्थ्यो?
एयरफोर्समा थिए।
एयरपोर्टमा लाउरे हुनुहुन्थ्यो?
हजुर, उही शिलाङतिर बितेको, उही एयरफोर्समा थिए।
पेन्सन पाउनु
एयरफोर्समा आइतो उतै हो, जम्मा 11 वर्ष नोकरी गर्न पाएको थिएँ।
इन्डियन आर्मीको?
हुन्छ, श्रीमान पनि 39 वर्ष, 40 पनि नपुग्रो मा मरेको।
ए
कान्छो छोरालाई मैले ठपक्कै वर्षीको नानी पालेका।
दुःख रहेछ आमालाई।
हजुर, 40 वर्षमा बित्नु भएको थियो। इन्डियन आर्मी हुनुहुन्थ्यो।
एयरफोर्समा के नि भाउ इन्डिया वा के हो
पेन्सन पाउनुहुन्छ कि नै?
इति इति दिन्छ, कहिले कहिले दिन्छ।
आमा, यो इन्डियन आर्मीको पेन्सन पाउनेलाई वृद्ध भत्ता दिन्नन् के?
हजुर, केलाई दिन्न? हाम्रा त लडेर राइफलसित हिँड्ने, माथि जातमा हिँडेर उडेर गरेका हुन् सबैले, घुँडा धसेर के गरेका मान्छेलाई नदिने। अपुरले स्वाद घर बस्छन्, खाहन्, बुढाबुढी बसेका छन्, मजाले गरे छन् र तिनलाई दिने वृद्ध भत्ता।
दिने?
हार त यो त फोर्मास, यो हाम्रो त यो त दुःख गरेको, घुँडाको खाला फालेको, यो त त्यसो पो त मान्छे फेला नपरेको यो मान्छे वृद्ध भत्ता।
हो आमा, हो आमा, हो आमा, अँ हो, त्यही भएर हो। यहाँ किन आउनु भएको नि? के गर्न आउनु भएको नि यो बारीमा?
त्यहाँ वृद्ध भत्ता नदिने।
आमाले सुन्नु रहन्छ कि
स्वाद बुढाबुढी घरै छन्, बसेका छन्, हाँसेका छन्, बोलेका छन्, मजाक बसेका छन्, खाएका छन्। स्वादै जो बुढाबुढी घर बस्ने थिए हामी पिन्टै कहाँ न कहाँ गएर विदेशमा लड्ने गरेको मान्छेलाई जातमा हावा जातमा खेलेको उडेको मान्छेहरूलाई नदिने, राइफलसित हिँड्ने गरेकालाई नदिने, के हो यो?
थोरै थोरै दिन्छन् आमा पेन्सन, थोरै दिन्छन् पेन्सन,
हजुर छोरा
थोरै दिन्छन् तपाईँलाई पैसा।
थोर चाहिँ दिएछ गरी
कति दिन्छन् नि आमा?
कहिले 50,000 दिन्छ, कहिले अलि थोरै दिन्छ, कहिले अझै थोरै दिन्छ।
50,000 जम्मा थोरै हो आमा।
थोरै टोक गरी आज त त्यो बुढो मरेको
कति महिनाको 50,000 दिन्छ नि आमा?
7 महिनामा,
ए 7 महिनामा 50,000
7 महिना 50,000 टोकरी
पुग्दैन त्यति भए।
के हो थिए मान्छेले त्यही आर्मीमा काम गरेकाले तिनले 4 लाख 5 लाख पाउँछन्।
ए
मेरो त्यो यो घुँडाले नबस्न हुन्छ मलाई। हेर बाबु,
धौ छ हजुरलाई यस्तो काम गर्नु नि रहेछ अझै पनि।
काम गर्नु त आउनु, खान त पऱ्यो के, कसले गरेको घिच्ने हो त, कसले गरेको घिच्ने हो, घिच्न पऱ्यो।
हजुर, यहाँ बारीमा किन आउनु भएको नि?
को
बारीमा किन आउनु भएको तपाईँ?
यही छुट्न, ओह यही छुट्न, ऊ पछाडि छुटेछु, यही छुट्न।
यो दाल बनाउने हो?
हजुर बनाउने खान पर्यो, दाँत छैनन्, दाल बनाए त सुवाल खाला के अरे।
दाल बनाउने हो? 50,000ले के के गर्नुहुन्छ नि आमा?
हजुर यही त्यो चामल ल्याऊ खाऊ, चामल ल्याऊ खाऊ, दिशा गर फाल, के गर्ने, दिशा गर्ने फाल्ने, चामल ल्याउने खाने, के गर्ने हो?
50,000ले के के गर्नुहुन्छ?
अपुर न के न के काम गर्ने? अब दिशा गर्ने फाल्ने, त्यो जहिले पैसा कहाँ जान्छ?
लान्छ रे भरे कि पनि पुग्ने, दाल उता किन, नुन किन, त्यो उताको मडसका चामल ल्याऊ, त्यहाँ त खाऊ, त्यही हो काम, अरू काम छैन।
हजुर त्यही है। भत्ता पाउनुहुन्न?
हजुर
भत्ता पाउनुहुन्न? वृद्ध भत्ता?
दिइन त गरी, नदिएपछि के गर्ने?
सोध्न होइन, सोध्न होइन, मैले किन पाइनँ भनेर भन्न होइन,
हजुर दिन्न भन्थ्यो है,
दिन्न भन्छ।
कुन्नी दिन्न भन्थ्यो, दिइन के गरी। हजुर त्यही बुटल नआएको म यही
कति वर्षको उमेरमा विवाह गर्नुभएको नि आमा?
82 भएँ, अब 83 लाग्छु।
आमा कति वर्षको उमेरमा विवाह गर्नुभएको नि?
बिहा मेरो नक्र 13 वर्षमा।
13 वर्ष।
हजुर
हे तेरी, 13 वर्षको उमेरमा
13 वर्षको उमेरमा मागेर ल्याएका हुन्।
ए मागेर ल्याएका हुन्?
मागेर अथवा हेलो गरे गरे ताता हेलो गरे, त्यहाँबाट आउँछन् ल्याउँछन्, उठ्या त मागेर रुवाएर ल्याउने, मेरो बुहारीलाई रुवाएर ल्याएको मागेर त्यो गरे सब।
पेटै दुख्यो यार। ए आजभोलि हेलो हेलो गर्छन्।
अदाल त यसो हेलो हेलो भने त हेलोबाट बे गरे कुरा गरे, आइमाईले गरे, छोरा मान्छे बल कुरा गरे, त्यहाँबाट कति कतिको वर्ष लाग्छ, के गर्छन्, कति वर्षको कि महिनाको ए गर्छन्। अदाल त्यस्तो कहाँको माग्नु, कहाँको के, कहाँको के, उठ्या त खुट्टा ख्याछ ख्याछ हिँडेछ, दुई जोर जुत्ता फटालेछ हिँडेछ, दिन्छ कि दिन्न, दिन्छ कि दिन्न। बाहुनका छोरीहरूलाई जामा छोडाएर दौरा छोडाएर बिहे। ए ओ यिनको नन्द आमाजु रोन नजाइन, यसो हो त 9 वर्षको बिहे गरेर ए ए ए कस्तो रोन नजाइन, डोलामा हालेर त्यस्तो बिहे गरिदिन्थे।
आमा
अदाल त हेलो हेलो भने अरे उताबाट यता अदाल त्यस्ता छन् कुरा। ओ हामीले त जान्नौँ, हेलो पनि जान्नौँ, फेलो पनि जान्नौँ हाल त।
आजभोलि त लप पारेर बिहा गर्छन्। आजभोलि त लप पारेर बिहा गर्छन् है आमा।
हजुर
आजभोलि त हेलो भनेर बिहा गर्छन्।
अदाल त हेलो भने बिहा गरे, उठेर त दुई जोर तिन जोर जुत्ता फटाल्ने है त माग्न हिँड्ने, त्यहाँ त बल्ल दिने।
बिहा गरे।
कुकुर कसैले त्यो पाइ छोरी के जन्मेछ, कुकुर भुकाउने भन्थे। अब त्यो माग्न जाँदाखेरि त कुकुर भुक्ने भयो, कुकुर भुक्ने जन्मेछन् भन्ने गर्थे। उठेर यता यतालाई बाहुनका छोरीहरू यता यता दौरा छोडाए, त्यहाँ त बिहे गरे, डोला हालेर के अलि ठुला ए गर्ने, साना त ए ए ए ए ए ए ए गर्थे।
के दौरा छोरा दौरा भयो। आमा, आमा छोरा फेरि कति वर्षमा जन्माउनु भयो त?
छोरा कति वर्षमा जन्मायो भने कति वर्षमा मैले छोरा 30 वर्षको, म 30 वर्ष हुँदा 4 वर्षको भएको थियो छोरा, ठुल्टाइ छोरा भने म 30 वर्षको हुँदा 4 वर्षको छोरा,
26 वर्षमा छोरा जन्माउनु। बिहा गरेको 13 वर्षपछि बल्ल छोरा जन्माउनु भएको थियो।
13 वर्षको बिहा गरेको। बुढो कहाँ छ कहाँ, म सँगसँगै त्यो बुढो सिधै नि। अनि म त घर, म 6 वर्षसम्म घर, बुढो जाने आउने गरेर 6 वर्षसम्म त बुढो त उतै बस्यो। त्यहाँ त माफै गएका पनि दाइले लगेका हुन् मलाई, जान जवाइँ आउँदै आउनु भएन भनेर लगेका हुन् मलाई।
अहिले घरमा को को बस्नु भएको छ आमा? घरमा को को हुनुहुन्छ त?
को
को को हुनुहुन्छ घरमा?
को को नि यो बुहारी छुट्टै त्यही तलतिर हो घर हो, जेठी यसको त्यही माथि छ, त्यही घर हो, त्यति।
अरू को को हुनुहुन्छ त घरमा? घरमा को को हुनुहुन्छ त?
सासु बुहारी एउटा नाति छ, एउटा नाति काठमाडौँतिर गएको छन्, त्यही हो, त्यति हो।
ए हो र?
कौना न कौना कसैले नोकरी न चाक्री, नोकरी पनि गरेको छैन चाक्री पनि गरेको छैन, कसको दाबी।
त्यस्तो भन्नुहुन्न नि आमा।
हजुर हजुर,
ए आमा, जाम न घर गएर तपाईँले पकाएको मिठो चिया खान पर।
के खाने?
चिया
पकाइदिउँला चा, के नपकाउन कुरै छैन। रातो चा हुन् के अरे, सेता छैनन्, छैन।
सेतो छैन, भैँसी पाल्न होइन?
भैँसी पालेर के गर्ने? यता कुखुरा जाता खान दुईटा मोरो, बिहाको भैँसी मोरो, पोहोरको असोजा 3 वर्ष नि पुग्ने, पाडी पनि फालो, पुछमा प्याट्ट गइहालो।
ए हो र?
खै तपाईँहरूको फोटो खिच्ने?
यीको फोटो खिचिरहेछौँ, यहाँ फोटो खिचिरहेछौँ।
हजुर त्यही बोल्न, फोटो खिच्न त होइन। ए म त भनेको त फोटो खिच्न होला भनेको त होइन जब त्यही बोल्न।
आमा फोटो खिचेको, फोटो खिचेको, फोटो खिचेको,
फोटो खिच्ने हो, ए खिच्नुहोस् फोटो।
खिचेँ।
ओ यिनी बारी सारी डेग प्यालो जङ्गल आउँछ, सबै आउँछ।
हो आमा, आमासँग धेरै रमाइलो भयो आज, हजुरसँग धेरै रमाइलो भयो आज,
हजुर के गरे?
धेरै रमाइलो भयो आज।
धेरैजनाको कहाँ कहाँ खिच्नुभयो?
ए माथि सुनार्नी आमाकोमा गएको, यहाँ तलतिर लाउरेनी आमाकोमा।
बुढाखाडा खिच्नु कि भर्खर गएको?
तपाईँभन्दा नि बुढा।
को मभन्दा बुढा त छैनन् गाँठे माथि त, एउटा तल्लार छेमै छन् हामी।
अँ क तल्ला र बोही हो क।
ह सालडे
अँ तल्ला र बोही टाढी न होइन, तल्लाको बोही
त्यही टिटन के अरे,
अस्ति नै आउनु थियो नि उहाँहरू भाइ हो क, तल्ला र बोहीका आएको भाइहरू।
तल्लार छेमै मात्रै हुन् के अरे।
अँ हो, त्यहीँ आएको थिएँ कि आमा, म त्यहीँ आएको थिएँ कि, त्यहीँ आमासीमा।
हजुर जानाको पोहोर अहिले त होइन, अहिले नि जानुभयो।
अँ अँ पोहोर। अहिले पनि हो। अँ अहिले पनि नयाँ कपडाहरू ल्याएर गएको मामा, उहाँलाई लाउने जाडोमा।
पोहोर खिचेको त उसले नि यस्तो चाहिँ रे।
ल आमा जान्छौँ है घर,
कहाँ ल हेरेर जानु पर्ला के अरे त्यहाँ?
हामी जान्छौँ है आमा घर, तपाईँले हामी घर जान्छौँ है।
ल त जामको त्यही त्यहाँ लैरो जानेको, उहाँ लौरो उहाँ छ, लौ न राई लगिदेऊ रे यो।
ए घर जाने रे आमाको घरमा।